पहिले त्यहाँ कुलो आउने सम्भावना थिएन।
हजुर अँ।
त्यो सम्भावनामा कुलो आउने भएछ, के थाहा हामीलाई त।
देऊ न छिटो जुस।
त्यो भएपछि त्यो जग्गा अनि बिक्रीमा भयो।
उठ न पहिला।
पहिले 500मा
अर्को ल्याएको छैन बाबाले, यही बोतलको ल्याएको। ल्याउ त अहिले पछि दिन्छु कि मम्मीले फेरि भरे मम्मी पसल जाने ल बाबासँग है।
3 बिघा जग्गा किनेको छ दाइले र हाम्रो गरेर छ।
उम्,
गरेपछि अनि त्यो जग्गा हाम्रो बुढाले बेच्नु भएछ त्यो लक्ष्मीप्रसाद दाइलाई।
उम्,
अनि ऊ बाटो उता लक्ष्मीप्रसाद प्रधान पञ्च पनि भएको त्यतिखेरको कुलो निकाले योजना रहेछ। अनिखेरि त्यो जग्गा उहाँले किन्नुभएछ 300मा।
कहाँ के गर्दैछ कि यो?
300मा किनेपछि अनिखेरि उहाँले बेचेर चाहिँ त्यो पैसा लिएर चाहिँ
बिहान बान्ने होइन, राति बान्ने।
ल
अर्को श्रीमती लिएर उहाँलाई अन्त्य गरेर बस्न मन लागेछ, हिँड्नुभएछ।
उम्,
मलाई चाहिँ म गाई किन्न जान्छु भनेर हिँड्नु, मलाई थाहा थिएन। अनि पछि पछि थाहा भयो, 6-7 दिनमा आएँ। फर्केर आएपछि अनि कोही त्यहाँ देख्ने सुन्नेले भने, ए त्यो जग्गा फर्काऊ, तपाईँ छोराछोरी के गरी पाल्छौ है, अब कुलो निकाल्ने भयो भनेपछि अनि मैले त्यो जग्गा फिर्काउने कोसिस गरेँ,
अब ए नगर, बाटो नगर, हिँड ल त्यहाँ बस मामा ल
त्यहाँ
उम्,
म फर्काउँछु भने
नराख्नु न, त्यहाँ नसुताउनु भने
ल ल
भन्दाखेरि उनीहरू पास गर्ने भयो।
हेत्तेरिका ल भने चुप लाग न अहिले।
मैले भने उनीहरूले कोही पनि सुनेन, सबै एकलौटी भयो।
यता
मैले भने म त जग्गा फिर्ता गर्छु, तपाईँहरू जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भने।
झारू यो
भनेपछि मलाई उहाँले अब धेरै मुख पनि छोड्नुभयो है, उहाँहरूले भनेको कुरा किन भन्नु, आफूभन्दा ठुला मान्छेले कला कराए जति गरे।
अहिले पकाउनु, त्यहाँ पानी पोखिन्छ कि जम्मै।
अनिखेरि अन्तिम भएपछि ल भोलि पास गरेर जाने भन्ने कुरो हो। भएपछि त्यो लक्ष्मीप्रसाद दाइले ल भोलिको सूर्यभरिमा पैसा ल्याइस् भने ल्याइस्, पैसा नल्याएदेखि जग्गा तैँले पछि लाउन पाउँदैनस् भने।
उम्,
अनि चुप लायो। मसित 100 रुपियाँ भगवान्को फोटोभित्र घुसाएर राखेको थियो, लुकाएर है राखेको थियो।
अँ,
पैसा छैन, के गरी फिर्ता गर्ने, भोलि सोध्यो भने नराखेको त फेरि पछि लानु पाइएन भनेपछि अनिखेरि यहाँबाट घारी घारी बेलगारी दिदी बाटोमा पुगेँ।
हजुर।
अनि दिदी भिनाजुलाई भनेको मलाई लक्ष्मीले मारिहाल्छ, हामी दिँदैनौँ तिमीलाई भन्नुभयो उहाँले, दिनुभयो भने। अनि दिदीले पछि लुकाएर अनि 50 रुपियाँ पैसा दिदीले लुकाएर दिनु।
हजुर।
अनि फेरि घारी घारी आएँ, आएर ठ्याक्क भोगनबाट गाडी बोकेर आएँ, गाडी बोकेर आएँ है, 50 रुपियाँ त भयो, 150 भयो।
अँ, उम्, 150, अझै 150 बाँकी छ।
अनि त्यहाँबाट आएपछि अनि घरमा ल्याएर त्यो गाडी बिसाएको थिएँ, त्यो मास्टरले भन्ने भोटिने देउरा घर बसेको थिएँ, त्यो पानी लिनु गयो गाडी बोकेर कर्कले।
हजुर। हजुर।
त्यहाँबाट त्यो घैँटाको पानी खन्याएँ, त्यो घैँटा फेरि डोका हालेर
अँ,
खै त्यो हाम्रो
कुदेँ यतातिर,
अँ,
ऊ माथि फर्छ नि हाम्रो
कुदेपछि त्यसलाई भेटाएँ पँधेर।
अँ,
त्यति
अनि त्यसलाई एकान्तमा गएर भने, मलाई पैसा देऊ न है, म माइत गएर आएर तिमीलाई पैसा दिन्छु, म गएर बाबुले पैसा दिन्छन्
त्यसले त माथि फर्छ नि त हाम्रो। ल सामु आऊ आऊ यहाँ बस। सामु खाने
अँ,
अनि दिन्छु भनेपछि मलाई मारिहाल्छ नि बज्यै भने।
यी व्हाइट कलरको हो नि।
उसले 10 गाँठा पारेको पैटामा कर छ, तिमी घारीमा गएर दिशा बस्नु जस्तो गरेर पैसा गरेर ल्याऊ।
आऊ सामु खाना आउँछु, सागलाई तताउँदैछु ल।
उम्,
अनि त्यो भनेपछि उनले 150 रुपियाँ दिए, मलाई त्यति चाहिएको थियो।
पकाउनु त
अँ,
150 रुपियाँ ल्याएपछि मेरो 300 पुग्यो।
हजुर।
अनि ल्याएर त्यो पैसा राखेँ, म ढुक्क भएर बसेँ, ढुक्क भएर बसेको थिएँ।
अँ,
अनिखेरि
है मिठो छ है।
अनि त्यहाँबाट पछाडि काका अनि त्यो माइला बुढा भन्ने घर, माइला बुढा घरमा बैठक बस्थ्यो,
तिम्रो यो व्हाइट कलरको टिप्नु है त्यो
हजुर।
सबैतिर बेलगारीका चिसापानी भुकुने सब मान्छे बसेर गफ गर्थे क्या
तर अचार खाने जान्छ
हजुर।
ल्याउँ अचार ल।
त्यहाँ। अनिखेरि त्यसले के पैसा ल्याउँथे, त्यसले ल्याउनु सक्थ्यो, ए काका जाऊ त्यसलाई बोलाएर ल्याऊ भनेछ।
अँ,
भनेपछि काका कुद्दै आउनुभयो। म त भित्र म आनन्दले आफ्नो धाने मने गरेको छु, खानासाना पकाउनु ठिक पार्नु थालेछ।
हजुर।
हो
अनि आएर उहाँले डर हुन्छ, पैसा छैन, भित्रभित्र चाहिँ फर्काउनु पर्छ भनेर कसैले पैसा दिँदैन थियो।
म हालेर ल्याउँछु तर म हालेर
अँ,
अनिखेरि डोलै के गर्ने, अब पैसा छ, अब अहिले अब भोलि हिँड्ने भएछन्, खाजासाजा बनाइसके,
ल्याउँछु ल। माम थोरै ल, तिमी दाल माम खाने होइन, आलु खाने होइन, अचार खाने होइन।
अँ,
पास गर्न जानुमा ठिकठाक परे अनि त्यसो भनेपछि का पैसा त छ काका भने, मै जानुपर्छ कि तपाईँले लाने भनेपछि काकाले भन्नुभयो पैसा भए त ल्याउ न, मै लगिदिन्छु भन्नु।
अँ,
अनि काकालाई झिकेर 300 रुपियाँ हातमा दिएँ। दिएपछि म गइनँ, नगएपछि उहाँ ठुलो हाँसो चल्यो, के आउँथे पैसा भयो भन्यो, त्यसलाई कसले दिन्छ र आउँछ पैसा दिएर अब भनेर त्यहाँ ठुलो खलबली चलेछ।
तिमीलाई बिरालो
हजुर।
म घरबाट सुनिरहेको छु। अनि त्यसपछि लुसुलुसु जानुभयो र सबै मान्छे बसेको माझमा पैसा फालिदियो। पैसा फालिदिएपछि चुप लाएर पैसा राखेँ। राखेपछि अनि बेलुकाखेरि भएपछि, बेलुका होइन भोलिपल्ट बिहान भएपछि उनको कान्छी बुढीलाई ए जा जा त्यो माइलीलाई बोलाएर ले भने।
कोटा दिनु है।
भनेपछि अनि ऊ आइन्, माइली बहिनी अब दाइले बोलाएको छ एकछिन जाउँ भने मलाई डर पनि लाग्यो, के भन्न बोलायो फेरि सधैँ गरेर अब भएन जान्छु भनेर गएँ।
बस न, म आउँछु है।
गएँ दाइ मलाई किन बोलाउनु भएको?
को
उनले जति भने पनि म दाइ भनेर छोड्दैन थिएँ।
छ्या, त्यसलाई खोलिदिन्छ है।
हजुर।
त्यहाँ नजाऊ छोरा, त्यता जाऊ छोरा।
अनि दाइ मलाई किन बोलाउनु भएको भने बस भने बुढाले, बसेँ।
पछाडि आइरहेको पछाडि
हेर तिमीलाई मैले चिनिनँ, उहाँले त्यसरी भन्नु क्या,
आइरहेको छ।
उडाइदेऊ नि त्यसलाई,
तिमीलाई मैले चिनिनँ,
उडाइदेऊ,
त्यो मेरो नाममा गराएको छैन हगि, मेरो नाममा गराएको छैन, अब त्यो जग्गा तिमी आफ्नै नाममा गराऊ।
उडाइदेऊ क्या, फुर्र उडाइदेऊ न।
उहाँले फेरि बुद्धि दिनुभयो, अब तिम्रो आफ्नै नाममा गराऊ, त्यो जग्गा मेरो नाममा भएको छैन भनेपछि ल भने। अनि त्यहाँबाट नापी आयो, त्यतिखेर नापी भएको छैन।
हजुर।
अनि नापी आयो, यो 26 सालको कुरो हो, 26 सालमा नापी आयो,
हजुर। नापी त 28मा होला, 28 सालमा नापी।
हो त्यसैमा आयो, कतिमा आयो। त्यो नापी आएपछि अनि मेरो नाममा पास नगर्ने भए।
किन फेरि?
अब बाउको नाममा थियो जग्गा, लक्ष्मी प्रसाद नाममा भए पो, लक्ष्मी प्रसाद नाममा राखा सारेर रहन्छ, पैसा लक्ष्मी प्रसाद लिए उनले उबाट पैसा लिएको पास गरेर उनलाई दिएको रहे थिएन।
अँ। हजुर।
अनिखेर त उहाँकै नाममा बस्यो।
हजुर।
अनिखेर त्यहाँबाट त्यो नापी आएपछि त पास गर्नु पऱ्यो नि।
हजुर।
अनि परेपछि पास नगर्ने भए, नगरेपछि फेरि उनीहरूले लक्ष्मी प्रसाद भन्न गए, दाइ यो मेरो यो खेत पास भन्नु यसो यसो भन्छ नि त
अँ।
3
भनेपछि उहाँले के भन्यो, त्यहाँ यस्तो गर्नु पाउँछ तैँले थुरै पास गर्छ यसको नामबाट, उहाँले पास गराइदिनु है। फेरि उहाँले मेरो नाममा पास गराइदिनु, उहाँले
एक खाए, एक भयो खायो,
भनेपछि त नापी नै तपाईँको नाममा भयो।
मेरै नाममा नापी भयो।
ए हजुर, नाना।
3 खायो।
यो पनि साना दुःखले, मेरा साना दुःखले आर्जेको जमिन होइन।
होइन त मेरा छोराछोरी त्यही चाहिँको अन्न खाएर हुर्काएको खेत हो त्यो।
हजुर।
मैले अनि त्यहाँदेखि अनिखेरि मलजल गरेर गोइठा बोकेर के गरेर जहाँ ल्याएर अनिखन गरेर त्यसलाई दास्ती गरेर छोराछोरी पालेर बस्यो क्या।
भनेपछि हामी सबैलाई हुर्काउने जग्गा त्यही हो,
हुर्काउने जग्गा त्यही हो, पृथ्वी माता हुन् ती।
त्यो माता।
अनि अझै पनि त्यही खेतको धानले म पालिँदैछु,
हजुर। हजुर।
मेरो कति खायो?
त्यही अन्न म खाइराखेको छु।
3 खायो।
अर्काले गरे पनि दुई चार मुरी दिएकाले पनि मैले अझसम्म किनेर खाएको छैन,
हजुर।
तिमीलाई मात्रै होइन नि त,
त्यही अन्नले पुगिरहेछ।
त्यसैले मलाई पुगिरहेको छ।
दाल हालेपछि नयाँ तल आएको
यस्तै हो, यस्तो
भोगाइहरू क्या तपाईँले यस्तो उतार चढाव सबै भोग्नुभयो, त्यो भोगाइहरू कहिले काहीँ एक्लै सम्झिन्छ, सम्झिनुहुन्न?
कहिलेकाहीँ याद आउँछ। अब त सबै थोक बिर्सिसक्यो, अब त आउन छोडिसक्यो, अगाडि जानेका कुरा पनि सबै बिर्सिए,
त्यो बिर्सिने है। कति कथा भन्नुहुन्थ्यो,
कति त्यो सबै छैनन् अहिले। यसो भन्नु भने आउँदैन। एकता भने अहिले त कस्तो हुन थाल्यो त्यो राम गीता पाठ गर्नु थाल्दाखेरि पढ्दै लाँदाखेरि अगाडि परेको कुरो बिर्सिसक्छु। अहिले सबै थोकले ठाउँ छोडिसक्यो।
त्यो गुणरत्नमालाको एउटा त्यो मूर्खको भन्नुहुन्थ्यो नि तपाईँले, त्यो श्लोक गाइदिनु न।
त्यो त हो नि, त्यो त के भनेदेखि त्यो त आउँछ होला अलिअलि।
ल भन्नु त।
बालु बाबर तेल खोप बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रित्दैन कस्तै गरे।
दाल होइन भने कस्तो मान्छे निकाल्नु दालै छैन त्यहाँ। कहाँ छ दाल? यस्तोमा दाल हुन्छ छिटो।
गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानीमाथि डुबेर सागर तरी सक्ला बरु पार हुन।
कुद्छ।
जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। आगाको जलघामको र शीतको छाता लुगा शीतको, तीको अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको।
गाई पनि सुत्नु है।
ऊ कालो आउनु
गर्मीको जलवायु मन्द गतिको बत्ती अँधियारको, सबको औषधि दैवले रचिदियो
है गाई भित्र गाई गाईभित्र बसिरहेको छ है।
अँ हो,
बिर्सेछ कि मूर्खको।
गाईभित्र घर अब गाई
गाईको घरमा है।
अनि भैँसीको पनि
तपाईँको दिमागमा ठ्याक्क ठ्याक्क सम्झिने यो सबै श्लोकहरू सबै।
कालो
कालो।
चम्चा चम्चा
अनि गाई गाई
यो चम्चा
गाई
अनि त हजुरलाई त हाम्रो एउटा उखान छ नि, जस्तो बाले पालेको छोरी र आमाले पालेका छोरा काम लाग्दैन
किन नखाएको अहिले अहिलेसम्म? खाएर खान्छौ है अब।
होइन? यो चाहिँ हजुरलाई अब तपाईँले पनि अब छोरा पाल्नुभयो होइन?
मम्मी
खै कहिलेकाहीँ चाहिँ मलाई होकेर जस्तो पनि लाग्छ है, कहिलेकाहीँ मलाई होकेर जस्तो लाग्न थाल्छ।
अब यस्तै हो।
अब अरूको अन्त अरूको छोराहरू ए काठमाडौँ संसार किनेर हिँडेका छन्, आफ्नो छोरो पाखा पाखा किनेर हिँडेका छन्।
मम्मी
त्यही पनि कतै केही नहुने।
कहिल्यै त्यहाँबाट होलाएर खानु छैन, खर्चै मात्रै गरेछ, के होला भने छैन, काँडा रोपेछ के गरेछ है, अब फलफुल केही खानु पाउनु छैन, धान फल्ने ठाउँमा बाँझै बसिरहेको छ।
दालमा पनि नयाँ हुन्छ मामले।
तपाईँ करेसाबारीको अनारस रहन्छ त्यहाँ, यत्रो अनारस थियो त्यहाँ,
आन दाल नखाने के राम्रो
कसले लगायो त?
कसले भाँचेछ पटक।
आन।
अब भाँचे लगायो खायो, कसलाई मन लाग्यो खायो, मलाई के थाहा।
ए दाल नखानु
जनावरले कुनैलाई खा भए त त्यो ठुम्को त बस्थ्यो नि त होइन?
अँ
त्यो पटक्कै भाँचेछ अनारस।
दाल खाएको तिमीले।
ऊ यहाँ यहीँ थियो तपाईँको झ्यालबाटदेखि।
होला होला, खायो होला नि, कसलाई इच्छा लाग्यो खाइदियो।
अहिले नि खान्छ के दाल, अहिले खान्छ, तिमी खाऊ न पहिला। दालमा पनि हेर्न
अब मेरो बाटोबाट केही पनि बस्दैन सुन्दैन क्या, म कतै हेर्ने ठोर्ने जान्दिनँ, त्यतिकै सक्दिनँ।
यो के गरेको? अहिले राम्रो कुरा नखाऊ है, हेर्न।
यसो कहिलेकाहीँ त्यो कागती बारीमा पुग्नु भने कहिलेकाहीँ पुग्ने हो हगि,
म खाने।
हजुर।
कहिले त्यहाँ झार भएछ अस्ति त्यहाँ ए झार।